नमस्ते आदरणीय दर्शक महानुभाव, आज हामीसँग गोर्खा संवादका लागि समसामयिक विषयमा संवाद गर्नका निम्ति सामाजिक राजनीतिक क्षेत्रमा पनि आफ्नो बेग्लै पहिचान बनाएर अगाडि बढिरहनुहुने सहकारी कर्मी, नेपाल बचत तथा ऋणका केन्द्रीय सदस्य, केन्द्रीय सहकारी सङ्घका केन्द्रीय सदस्य तथा कोशी प्रदेशका अध्यक्ष हुनुहुन्छ र आज उहाँ हुनुहुन्छ धनश्याम अधिकारीजी। आज हामी उहाँसँग वर्तमान अवस्थामा वित्तीय क्षेत्रमा भएका समसामयिक विषयहरूमा केन्द्रित रहेर छोटो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद सर।
कस्तो हुनुहुन्छ?
ठिक छ। अहिले अब विद्यमान परिस्थितिको बारेमा हामी छलफलमा छौँ। त्यो परिस्थितिलाई सहज बनाउनका निम्ति हाम्रा कोसिस प्रयत्नहरू छन् र हामी डे टु डे यिनै कामहरूमा व्यस्त छौँ।
हामीले यो प्रसङ्ग पनि आज समसामयिक विषय भनेर उठान गरिरहेका छौँ, होइन?
हजुर हजुर
यहाँ लामो समयदेखि सहकारीको क्षेत्रमा सहकारीलाई व्यवस्थित गर्नुपर्छ भन्ने अभियानमा लागेर नेतृत्व गरिराख्नु भएको छ र अहिले कोशी प्रदेशको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, होइन?
हजुर।
सहकारी के का लागि र किन स्थापना हुनु पर्यो, के रहेछ यो चाहिँ?
होइन, मुख्य चाहिँ अब वास्तवमा एकदमै समसामयिक विषय यहाँले उठाउनु भएको छ। नेपालको संविधान, वर्तमान संविधानले तीनवटा पिलरहरू, राष्ट्रिय अर्थतन्त्रका सूचकहरूमध्येका तीनवटा पिलर मध्येको एउटा महत्त्वपूर्ण पिलरको रूपमा चाहिँ सहकारी क्षेत्रलाई सम्बोधन गरेको छ। यो धेरै ढिलो गर्यो, किनभने संसारमा सहकारीले करिब 170 वर्ष हाराहारी 169 वर्ष जतिको समय बितायो, 100 होइन 76-77 वर्ष जतिको समय बितायो। तर यो बिचमा आइपुग्दाखेरि अब नेपालले सहकारीका बारेमा सरकारको माध्यमबाट जुन खालको बुझाइ थियो त्यसमा कमी भएकै हो। मन्त्रालय त भर्खर भर्खरै बन्यो, कति 5-7 वर्ष बन्यो होला।
बन्यो सहकारी मन्त्रालय।
वास्तवमा यस क्षेत्रको फ्याकल्टी मन्त्री मन्त्रालय, यसका अरू इन्डिकेटरहरू सरकारको तर्फबाट वास्तवमा धेरै ढिला भयो। यो क्षेत्र कति मार्मिक, कति मानवीय संवेदनशीलतासँग जोडिएको विषय हो, कति राष्ट्रिय राष्ट्रियतासँग गाँसिएको विषय हो भन्ने बारेमा धेरै लामो पृष्ठभूमि छ। गरिबी निवारणमा, गरिबीका बहुआयामिक क्षेत्रहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा यसको पृष्ठभूमि असाध्यै लामो छ। जानीबुझी सिकिकन पनि मान्छेहरूले तलवर्गीय हिसाबले पछि परेका मान्छेहरूले, पारिएका मान्छेहरूले पनि यो क्षेत्र रोजेको स्थिति छ र यसले सामाजिक जनजीवनमा एउटा जबरजस्त परिवर्तन ल्याएको छ। न कि राजनीतिक हिसाबले मात्रै होइन कि वैचारिक हिसाबले प्रतिबद्ध मान्छेहरूलाई बल्ल मात्रै राजनीतिक दलहरूले आफ्ना आफ्ना दलहरूमा सहभागी गराउने लाने आफ्नो ठाउँ होला। तर हामी के दाबीका साथ भन्छौँ भने नेतृत्व विकासमा, क्षमता विकासमा यस क्षेत्रको भूमिका महत्त्वपूर्ण छ।
जस्तो सहकारी नै किन स्थापना गर्नुभयो, सहकारी चाहिँ के रहेछ त? त्यसलाई अलिकति सहकारी के हो र अहिलेको समयमा सहकारीहरू अलिक प्रति जनताको नकारात्मक बुझाइ भइरहेको छ, यो के हो?
होइन होइन, हजुर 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 होइन, यसमा चाहिँ वास्तवमा मानिसका जिन्दगी जिउने विभिन्न तरिकाहरू हुन्छन्। मानिसको जीवनशैलीलाई रूपान्तरण गर्ने एउटा माध्यम हो। मैले अघि पनि भने, सामाजिक मर्यादाहरू छन्, हाम्रा कतिपय सांस्कृतिक परम्पराहरू छन्, हाम्रा आर्थिक पहिचानहरू छन्। मान्छेको जिन्दगीलाई परिवर्तन गर्ने एउटा माध्यम हो सारमा भन्दा। यसभित्र सामूहिकता छ, यसभित्र आर्थिक सहभागिता छ, यसभित्र सांस्कृतिक र सामाजिक परिवर्तनका बहुआयामिक क्षेत्रहरू हामीसँग गाँसिएका छन् यो क्षेत्रमा। त्यसकारण सहकारीको माध्यमबाट जीवन परिवर्तन गर्ने एउटा माध्यम, एउटा व्यावसायिक संस्था, यो गैर मुनाफामूलक नाफा के अरे सामाजिक संस्थाको रूपमा हामीले हेर्छौँ। यसो भनिरहँदा आर्थिक कारोबार गर्ने भएको हुनाले स्वाभाविक हो सदस्यहरूको आर्थिक लगानी हुन्छ, त्यसमा प्रतिफलको आशा उहाँहरूले गर्नुभएको हुन्छ। त्यति मात्रै होइन, यसमा आफैले जम्मा गर्ने र आफैहरूमध्ये परिचालित हुने, आफैले जम्मा गर्ने सानो सानो पुँजी र त्यसलाई आफैहरूको बिचमा परिचालन गरेर उद्यमशीलता, व्यावसायिकताको क्षेत्रमा अगाडि बढ्ने, आफू मात्रै व्यावसायिक स्वरोजगार हुने होइन, करिबन दशौं परिवारहरूलाई स्वरोजगार बनाउने र समाज परिवर्तन गर्ने, राष्ट्र समृद्धिको यात्रामा अगाडि बढ्ने भन्ने आशयका साथ यसको पृष्ठभूमि बनेको हुन्छ। सरकारका पनि विभिन्न समयमा यस्तै कार्यक्रमहरू थिए। गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, यी यावत विषयहरू सरकारले कुनै कुनै बेला ल्यायो। यो अलिक प्राविधिक विषय थियो। सहकारी संस्था कसरी सञ्चालन गर्ने भन्ने विषयको मोडालिटी, राज्यले यसलाई कुन प्रायोरिटीका साथ हेर्ने भन्ने मोडालिटी नबनाइकन एउटा लहरमा गाउँै पछि सहकारी खोल्नुपर्छ भन्ने अभियान पनि चल्यो।
अभियान थियो कि? हो,
त्यसलाई हामीले सरकारले जसो जसो नारा ल्याउँछ त्यसै त्यसै पनि भोग्नु परि नै हाल्छ। अब काहीँ उपभोक्ता सुपथ पसलहरू खोल्ने नाममा, अथवा काहीँ चाहिँ एउटा संस्था खोलौँ, मान्छेलाई सम्हालौँ समेटौँ, अथवा कहीँ राजनीतिक रूप रङ दिउँ चलाउँ भन्ने नामबाट यी कामहरू भए। तर यो प्राविधिक विषय भएको हुनाले यसको बचत ऋणका इन्डिकेटर के हुन्, आर्थिक कारोबारको सही वित्तीय अनुशासन के हो, उद्यमशीलतामा अथवा व्यावसायिक क्षेत्रमा लगानी गर्दा त्यसको प्रोजेक्ट एनालाइसिस गर्ने तरिका के हो भन्ने बारेमा वास्तवमा संस्थाहरूले अध्ययन गरेनन्। र केही संस्थाहरू त्यही दौडमा त्यही लहरमा जन्मिएका संस्थाहरू जसले इन्डिकेटर सही पालना गरेनन्, अलिअलि पैसाहरू हिनामिना पनि गरे। यो सञ्चालन गर्ने एउटा अन्तर्राष्ट्रिय मापदण्डहरू छन्, कति पैसा के काममा खर्च गर्ने, भएको पैसालाई कसरी चलाउने,
बचतको कति लगानी गर्ने, तरलता कति राख्ने त्यो छ
कति लगानी गर्ने भन्ने एउटा इन्टरनल एउटा चाहिँ मापदण्ड छ। हामी 20 वर्ष भयो मैले नै यो क्षेत्रमा संस्था यसरी चलाउँ, यसका मूल्य मान्यता यी हुन् भनेर भन्दै गरेको। तर अब पैसा आएपछि धेरै भएपछि कतिपय मान्छेहरूलाई यस्ता इन्डिकेटरले छोएन, तलमाथि भयो, सैद्धान्तिक रूपमा विचलन भयो, अनि आज ती संस्थाहरूमा समस्या आयो।
छैन,
त्यसले गर्दा अहिले यति बेला सहकारी क्षेत्रहरूलाई कतै बदनाम हुने हो कि भन्ने परिस्थिति छ। यद्यपि हामी त्यसको लभिङमा छौँ, त्यसलाई रेस्क्यु गर्ने ठाउँमा लागेका छौँ।
त्यसमा तपाईँहरू लागिराख्नु भएको छ होइन? जस्तो नि अहिलेको आर्थिक मन्दीको अवस्थामा देश र समाज पुरै चपेटामा परेको छ होइन?
हजुर हजुर हजुर
यही बेलामा धेरै सहकारीहरू धराशयी भइरहेका छन्।
हजुर,
कुनै ती धराशयी भएका सहकारीहरूलाई तपाईँले माथि उठाउनको निम्ति अथवा रेस्क्यु गर्नको निम्ति तपाईँहरू जस्ता एउटा बचत तथा ऋणको एउटा छाता सङ्गठनको रूपमा अभिभावकको रूपमा बसिराख्नु भएको छ, तपाईँहरूको पहल के हुन्छ यसमा?
एकदमै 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 ज्वलन्त विषय हो, एकदमै सही जिज्ञासा यहाँले राख्नु भएको छ। सहकारीका फ्याक्टरहरू छन्, कोही बहुद्देश्य छन्, कोही बचत ऋण छन्, कोही कृषि छन्, कोही दुग्ध छन्, कोही श्रमिक श्रमसँग रोजगारसँग जोडिएका संस्थाहरू छन्, कोही उपभोक्ता छन्। यिनका आफ्ना सूचकहरू हुन्छन्। अघि अब अहिलेको परिस्थिति त संसारमै एउटा वित्तीय क्राइसिसको स्थिति हो।
आयो,
संसारभरिकै यो पेन्डामिक पछि, खास गरी कोभिड पछि अब ठुल्ठुलै विकसित राष्ट्रहरूमा पनि आर्थिक सूचकहरू निकै तल आएका छन्, रेड जोनमा छन्।
तल आए
त्यसले हामीलाई नछुने कुरै भएन, नेपाललाई छोयो। तर नेपाल यस्तो थियो कि यदि हामीले धैर्यताका साथ बुद्धिमत्तापूर्वक राष्ट्रको सरकार अथवा सामाजिक क्षेत्र अथवा सहकारी हामी सबै लागेको भए नेपाललाई यो कोभिडले साह्रै आर्थिक रूपमा क्षति गर्ने अवस्थामा थियौँ न हामी।
थिएन,
यो हाम्रो गलत ट्रेन्ड अरू बाहिरी विदेशलाई देखाएर हामी पनि अप्ठ्यारोमा छौँ भन्न लायक हामी थिएनौँ। हाम्रो देश बन्थ्यो, बन्ने ठाउँमै थियो, हाम्रा सूचकहरू नेगेटिभ थिएनन्, किनभने गरिबीको रेखामुनि त थियौँ, तर राष्ट्रले एउटा प्रक्षेपण गरेको थियो गरिबीबाट हामी सन् 2022 को लास्टसम्ममा रूपान्तरित हुने, एक स्टेप माथि फड्को मार्ने भनेर।
अवस्था
त्यसका तीनवटा सूचकमध्ये दुईटा हामीले पार गरिसकेको अवस्था थियो। त्यो इन्टरनेसनल एजम्सन छ मात्रै, त्यसमा मान्छेको प्रतिव्यक्ति आय कसरी वृद्धि गर्ने भन्ने ठाउँमा हामी थियौँ। कोभिडले थोर बहुत असर पार्यो, तर कोभिडले असर पार्दा पनि केलाई असर पार्यो? व्यापारलाई पार्यो। त त्यो बेला कृषि क्षेत्र त पारेको थिएन, त्यो बेला दुग्ध उत्पादनहरू, माछा मासुहरू, तरकारी फलफुलहरू उत्पादन भएकै थिए।
उत्पादन भएकै थिए,
त्यसकारण यसको क्लासिफिकेसन गर्न नजानेर लगानी गर्नेहरूले पनि, त्यसकारण हामीले के भनेको छ भने बचत जम्मा गर्ने मात्रै होइन, त्यो लगानी गर्नुपर्छ। लगानी गर्दा एकै क्षेत्रमा मात्रै होइन, यसका क्याटेगोराइज। त्यो बेला व्यापार कपडा पसल चलेन नि, दुग्ध उत्पादन चलेकै थियो त, चलेकै थियो नि त, होइन?
खाद्य कुरा त चलेकै थियो होइन?
त कुनै बेला त्यहाँ हैजा लाग्ला, व्यापार चलेकै हुन्छ नि त। यो चिजको कहीँ कुनै संस्थाले भ्यालुज गरेनन्, जुन कुरा हामीले 20औं वर्षदेखि भनिरहेको विषय थियो है। एउटा पाटो। अर्को के थियो, त्यो पेन्डामिकभन्दा अगाडि हामीसँग तरलता अथवा वित्तीय बजार डरलाग्दो थियो, पैसा कहाँ लगानी गर्ने भनेर घर घर पुर्याउन चाहन्थे, यसका सीमाहरू थिएन।
भारतीय पैसा आइरहेको थियो, थिएन।
हामीले त्यही बेला भन्दै थियौँ खबरदार, अहिले यो बेसी भएको चाहिँ एउटा हाई लेभलमा पुग्ने गरी हो र यो तल झर्छ, आउँछ।
एक दिन आउँछ एउटा अवस्थामा
यो त हामीले करिब करिब पेन्डामिक सुरु हुनुभन्दा पहिलेदेखि भनेको। अब यसमा अलिकति मनोमानी भयो, हाम्रा सीमाहरू नाग्नुभयो,
सञ्चालकहरूले मनोमानी गरे
कतिपय सीमाहरू नाग्नुभयो। हामीले स्कुलिङ पनि दिएको छ, यसरी संस्था चल्छ। बैठक बस्दा के के इस्युमा छलफल गर्ने, मन्दिर समितिको बैठक जस्तो त सहकारीको हुँदैन, त्यसमा त वित्तीय सूचाङ्कको बारेमा टेक्निकल विषयहरू हुन्छन्, जानेर सही गर्ने मात्रै हिँड्ने सञ्चालकज्यूहरू हुनुहुन्छ।
हुँदैन, विश्लेषण छ, विश्लेषण गर्नु पर्यो,
बार बार भनेको छौँ हामीले, हेर्नुहोस् त्यसको टप टु बटम यो त मासिक रूपमा करोडौँको चाहिँ व्यवसाय जनताको बिचको पसिना बगाएर उपार्जन गरेको पैसा राखिएको छ। यसमा हेलचेक्राइ गर्ने होइन। केवल सञ्चालकहरू सञ्चालक हुन मात्रै, नेता हुन मात्रै, सुविधा लिन मात्रै आउने विषय होइन। यो प्राविधिक विषय हो। तपाईँ ठेक चाहिँ यसको निगरानी गर्ने विषय हो। तपाईँ त्यसको गोठालो हो। तपाईँले त्यो सदस्यहरूको जिन्दगीलाई परिवर्तन गर्नुभयो भने बल्ल तपाईँ सोसियल लिडर हो भनेर हामीले भन्ने गरे हो। यसमा संस्थाहरू केही चुके।
जस्तो अब धेरै सहकारीलाई चाहिँ सञ्चालकले नै दुरुपयोग गरेको हुनाले त्यहाँभित्रको बचतहरू चाहिँ उनीहरूले आफ्नो इच्छाले चाहिँ आफैले दुरुपयोग गरेको हुनाले यो समस्या आयो भन्ने कुरा पनि छ धेरैमा।
हजुर,
त्यो यहाँहरूलाई कस्तो लाग्छ?
यसमा चाहिँ एउटा त ढङ्ग नजानेर भयो। ढङ्ग नजानेर पनि, ढङ्ग नजानेपछि के हुन्छ भन्दा पैसा चाहिँ सञ्चालन खर्चमा खर्च हुँदै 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 जान्छ। कतिपय सञ्चालकहरू फरार हुनुभयो, हामीले हेऱ्यौँ इन्डिकेटर देशभरिको। बिचरा कसैले प्लेन टिकट पनि अर्कोलाई हाली मागेर पनि हिँडेको छ है। त्यो चाहिँ खियावट हुन्छ। वित्तीय स्थिति चाहिँ त्यो क्यापिटल चाहिँ अथवा जुन ब्यालेन्स सिट हो नि, त्यो चाहिँ ढङ्ग नजानेर सञ्चालन खर्चमा कोठा भाडा, घर भाडा, गाडी घोडा, स्यालेरी, संस्था सञ्चालन प्रक्रियामा चाहिँ त्यसले आम्दानी गरेको भन्दा त्यो खर्च चाहिँ क्रमशः घट्दै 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 गइसकेपछि मूल पुँजीबाटै नष्ट हुने हो त्यो चाहिँ। अनि आफूले खाइमासी नगर्दा पनि संस्था चाहिँ फस्छ, धाराशायी बन्छ, नम्बर 1 है।
धराशयी भयो
यसमा धेरै सञ्चालकहरू यो पीडामा पनि हुनुहुन्छ, नम्बर 1, नजानेर पनि।
नजानेर
नम्बर 2, नियत बस नै फटाइ गरेको छ। नियत बस नै। अघि हजुरले भन्नुभयो कति पैसा सम्पत्तिमा खर्च गर्ने, चल अचल सम्पत्तिमा, घर गाडी घोडा संस्थाको नाममा किन्दा कति पैसाको किन्ने, त्यसका निश्चित मान्यताहरू छन्, यसमा ध्यान छैन।
हो हो
कति पैसाको स्यालेरी निर्धारण गर्ने, त्यो कुरा पनि एजम्सन गर्न सकिन्छ पहिला टेक्निकल्ली, त्यहाँ मनोमानी गर्ने। कति पैसा कर्जा लगानी गर्ने, अनि त्यो कर्जा लगानी गरे बापतको पैसाको चाहिँ प्रोभिजन कसरी गर्ने, त्यसको ब्याकअप के हो। 70-80% पैसा लगानी भएको छ टोटल कारोबारको, अनि त्यसको चाहिँ प्रोभिजन छैन। कर्जा त स्वाभाविक हो, कहिलेकाहीँ 12 महिना भएका नाङ्छ, कहिलेकाहीँ 6 महिना नाङ्छ।
भइरहेछ।
त त्यो नाङ्ना बित्तिकै बुझ्नु पर्यो के भने यो कसैको बचत थियो नि त, कसैले राखेको अप्ठ्यारो पर्दा लाने गरी राखेको बचत त थियो, त्यसको सुरक्षित के हो?
त्यसको सुरक्षित अर्को ठाउँ गर्नु पर्यो, प्रोभिजन गर्नु पर्यो,
त्यसको त सिस्टममा छ, प्रोभिजन गरेको छैन। किन गरेको छैन भन्दा त्यसले चाहिँ लाभांश बोनसमा क्षति पुर्याउँछ अरे, होइन?
पुऱ्याउँछ, त्यो नाफा देखाउँदैन।
नाफा बाँड्नु परेको छ, किनभने मान्छेको विश्वास जित्नु परेको छ। यस्तो तरिकाले हामीले हाम्रा इन्डिकेटरहरूलाई अगाडि बढाउनका लागि भन्यौँ। आज हामीसँग तीनवटा यस्ता महत्त्वपूर्ण कामहरू छन्। एउटा त पहिला ज्ञान, सिप, स्किल डेभलपमेन्टमा तपाईँहरू संस्था चलाउने यदि हो भने आउनुहोस्, के विषयमा हो? व्यावसायिक रणनीतिक योजना हो कि, बिजनेस प्लान हो कि, संस्था सञ्चालन सम्बन्धी मार्गदिशा हो कि, ऐन नीति नियमहरू बनाउनका लागि कुनै फेसिलिटेटर जरुरी छ कि, अथवा एकाउन्ट सफ्टवेयरसँग विषय अहिलेको डिजिटलाइजेसनमा जानका लागि कुनै सिस्टमेटिक विषय हो कि, के विषय हो तपाईँलाई खाँचो परेको, आउनुहोस् हामीसँग, हामीले भनेका छौँ।
त्यो उहाँहरू के चाहनुहुन्न कि तपाईँले दिइराख्नु भएको छैन कि अप्ठ्यारो के भयो?
होइन, यो चाहिँ अब यसै यसै चलेकै छ नि, त्यस्तो तालिम सालिम, यस्तो पल्स सल्स होइन, यस्ता स्किल के चलेकै छ, यत्रो ब्यालेन्स सिट बनाइसक्यो, आगो डबल बनाउँछौँ, पैसा आएकै छ।
के लिने होइन, चलेकै छ नि होइन, पैसा आएकै छ,
यी एन्सर त यहीँ चोक बजारमा मलाई धेरैपल्ट धेरै साथीहरूले दिनुभयो, आज अहिले पछुताउँदै हुनुहुन्छ, भोग्दै हुनुहुन्छ, हो रहेछ यो त भनेको होइन।
त्यसको परिणाम उहाँहरूले भोगिराख्नु भएको छ। जस्तो नि अब हाम्रोमा सहकारी चाहिँ केही दुई चारजना व्यक्तिहरू मिलेर सहकारी खोल्यो र तिनीहरूले नै आफैले नै अब कहिले साथीलाई आफ्नै भित्रकोलाई लगानी गरिदिने, साथीभाइलाई लगानी गरिदिने, अब स्थानीय भएको हुनाले कसैको वचन काट्न नसक्ने पनि लगानी गरिदिने, यो कारणले र कतिले आफैले पनि अन्य क्षेत्रमा लगानी गर्ने
हजुर, होइन, यसमा चाहिँ विद्यमान अहिलेको सहकारी कानुनमा के व्यवस्था छ भने सञ्चालकहरू कृपया 49% भन्दा मुनि मात्रै कर्जामा सहभागी बन्नुहोस् है, 51 होइन भन्ने त कानुनमै छ।
जस्तो त्यो
भनेको चाहिँ सञ्चालकहरूले आफैले पैसा नचलाउन् भन्ने उद्देश्यका साथ राखेको, त्यहाँ वित्तीय अनुशासन हुँदैन होइन।
नचलाउनु हो हुँदैन भनेर, तर उहाँहरूले चाहिँ फेरि परिवारलाई या साथीभाइलाई घुमाएर
के का लागि कसले ताकेता गर्न सक्छ? परिवारलाई अब यसमा डबल मेम्बर पनि हुँदैन, अहिले एका घरको एकजना मान्छे मात्रै सदस्य हुन्छ, जुन कुरा अहिलेसम्म ट्रेनमा साथीहरूले परिवर्तन नै गर्नु भएको छैन होइन।
हुँदैन, आएको छैन छैन
डबल मेम्बर हुँदैन, दुई ठाउँ सदस्य हुँदैन। त्यसमा साथीहरूले अहिलेसम्म पनि के हुन्छ र यो सरकार खोइ। अहिले मुख्य कुरा के हो भने जब सङ्घीयतापछि सरकारले सहकारी क्षेत्रलाई जुन खालको चाहिँ मेकानिजम बनाएर निगरानी सुरु गर्नु पर्थ्यो, यसमा चुक्यो। सहकारी मात्रै होइन, शिक्षा अप्ठ्यारोमा होला, स्वास्थ्य होला, उद्योग होला, सबै क्षेत्र समस्यामा त होला, किनभने सङ्घीयता भर्खरको अभ्यास छ नि त।
हो,
पालिकाले के गर्ने, प्रदेशले के गर्ने, केन्द्रले के गर्ने, राज्य कसरी डोर टु डोर आइपुग्ने, अनुगमन कसरी गर्ने, यो समस्या त हाम्रो मात्रै समस्या होइन।
सिकाएकै क्रममा
तर जब सरकार आइपुगेन भनेर अनि संस्थाले जे पाए त्यही गर्नुहुन्छ, हुँदैन। म यहाँ मार्फत भन्न चाहन्छु आम सहकारी कर्मी साथीहरूलाई, यो बाउको आमाको पैसा होइन, यो विशुद्ध सदस्यको पैसा हो।
होइन,
तपाईँले त्यसको परिचालन उचित ढङ्गले गर्ने र तिनको जिन्दगीमा परिवर्तन गर्ने भनेर तपाईँ सञ्चालक बन्नुभएको हो नि त। उसो भए यसका रुल्स रेगुलेसनहरूभित्र हिँड्नुपर्छ कि पर्दैन? संस्थाको त अनुगमन गरेन सरकारले, मनिटरिङ गरेन भनेर तपाईँले जे पाए त्यही गर्न मिल्छ?
तपाईँ आफै अभिभावक हो नि होइन, सञ्चालक
अनि त्यसो भएकोले यसमा राष्ट्रिय अभियानमा सहकारीको जे डेभलप थियो, जुन सामर्थ्य थियो, जुन खालको एउटा हाइलाइटमा सहकारी क्षेत्र थियो, लज्जाबोध बनाउन खोज्दै हुनुहुन्छ केही साथीहरूले। म धेरै भन्दिनँ है, 30,000 सहकारी मध्ये हाराहारी 10-11वटा जति संस्थाहरूमा गम्भीर प्रकृतिको समस्या देखिया हो।
हो। समस्या
त्यसलाई चाहिँ राज्यले समस्याग्रस्त संस्थाहरूको व्यवस्थापन समिति पनि बनाएर, आयोग पनि बनाएर रेस्क्यु गर्न सुरु गरिसक्यो। भनेको जनताको दायित्वहरूको चाहिँ ह्यान्डओभर गर्ने, जिम्मा लगाउने सुरु गरिसक्यो। 11वटा जति आयोगै बनेको छ नि नेपालमा।
जस्तो यही अवस्थामा चाहिँ विभिन्न यी बचतकर्ताहरूको, यहाँले अघि भन्नुभयो उपभोक्ताकै पैसा हो होइन, त्यो पैसा डुब्न लागिरहेको छ कतिपय ठाउँहरूमा, त्यो पैसा डुब्यो भने त्यसको क्षतिपूर्ति कसले दिने र ती बचतकर्ताले कसरी पाउने?
हजुर, हजुर, हो। यसमा सहकारी संस्थाका सञ्चालक साथीहरूलाई हामीले भनेका थियौँ, नेपालमा जसरी राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको सुरक्षा गर्छ, यहीँ बजारमा कुनै ब्याङ्कको वित्तीय तलमाथि पर्यो, त्यहाँ जनताहरू अप्ठ्यारोमा पऱ्यो भने राष्ट्र ब्याङ्कले त्यसको इनिसिएसन लिन्छ।
हो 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 लिन्छ।
हाम्रो मेकानिजममा यहाँ त्रुटि थियो हो, यसमा त्रुटि थियो।
त्यसमा तपाईँहरूले लिनुहुन्छ? नेप्सकुलले लिन्छ?
नेपालमा कुनै कानुनी हिसाबले माथिल्लो निकायले आजसम्म जिम्मा लिने छैन।
छैन।
हामीले विश्व अभ्यासहरू केही अनुसरण गर्न खोज्यौँ। कोरियामा, क्यानाडामा यी चिजहरू छन्। केन्द्रीय सङ्घहरूले जिम्मा लिने मेकानिजम डेभलप भएको छ। लामो लडाइँपछि यसपल्टको कानुनमा हामीले स्टेबलाइजेसन फन्ड भन्छ, स्थिरीकरण कोष भन्छ, त्यो कोष हामीले डेभलप गऱ्यौँ। अहिले हाराहारी नेपालमा 300 छेउछाउ संस्थाहरू आबद्ध छन्।
त्यसमा
त्यसमा आबद्ध भएकाहरूको हामीले रेस्क्यु गर्छौँ। यो कानुनी व्यवस्था छ नेपालमा। त झापामा अहिले मुस्किलले, पूर्वमा मुस्किलले 2-3 दर्जनभन्दा माथि संस्थाहरू त्यसमा आबद्ध हुनुहुन्न, यो पूर्वमै, यो कोशी प्रदेशमै।
आबद्ध छन्।
त्यसो भएको हुनाले अब त्यहाँ किन जाने उहाँहरूको कुरा म भन्दैछु, यहाँ मार्फत भन्न चाहन्छु, अबको एक वर्षपछि हेर्नुहोला मार्केटमा स्टेबलाइजेसन फन्डमा सहभागी भएको संस्था र नभएको संस्थामा जनताले स्क्यानिङ गरिदिन्छ। तपाईँले टाउको दुखाउनै पर्दैन, किनभने हामीले त टाइमली भनेका छौँ, जन्मदै भनेका छौँ, यसको लागि लबिङ गरेका छौँ 8 वर्ष 10 वर्षदेखि सरकारसँग, र कानुनी त्यो व्यवस्था बनाएका छौँ।
हो
अहिले यी झापामा पनि लिक्विडिटी सापट्टिको रूपमा, लिक्विडिटी जहाँ क्राइसिस भयो, तरलता सापट्टिको रूपमा त्यो कोषले पैसा दिन थालिसक्यो।
हो हो
भर्खरै भर्खरै 90 लाख रुपियाँ पैसा एउटा संस्थाले ल्यायो यी झापामै पनि।
दिन थालेको छ,
त्यसो भएको हुनाले आज अप्ठ्यारो पर्दा रेस्क्यु गर्ने यत्र मेजरमेन्टहरू डेभलप भएको छ, त्यसमा सहभागी नबन्ने भनेकै छ त। यो बाटोमा संस्थाहरू हिँड्न नचाहने। अर्को चाहिँ संस्थालाई हामी स्तरीकरण कार्यक्रम मार्फत चाहिँ व्यवस्थित गर्न चाहन्छौँ, ब्रान्डेड बनाउन चाहन्छौँ, सीमाभित्र हिँडाउन चाहन्छौँ। हाम्रा अनेकौँ अभ्यासहरू छन्। नेपालका संस्थाहरू विश्वमा गएर, एसियाभरिमा गएर स्ट्यान्डर्ड प्राप्त गरेर आइसके कतिपय ठाउँमा, जसलाई हामी एक्सेस ब्रान्डिङ भन्छौँ।
आइसके।
नेपालकै संस्थाहरू मन्त्रालय विभागसँग हामी मिलेर प्रोबेसन ब्रान्डिङ प्रोसेसमा संस्थाहरूलाई एट्याचमेन्ट गरेका छौँ। सायदै झापामा 15-20वटा जति संस्थाहरू त्यसमा अहिले क्लासमा हुनुहुन्छ, सायद ब्रान्डको नजिकमा हुनुहुन्छ। हामी शुभकामना पनि दिन चाहन्छौँ, हामी फेसिलिट पनि गरिरहेछौँ। तर अरू संस्थाहरू यो स्तरीकरण कार्यक्रमको चाहिँ हवाला दिएर यो यसमा किन सहभागी हुनुपर्ने, हामी आफै राम्रो छौँ, बलियो छौँ भनेको छ, च्याट्याक चिटिक्क पारेर ब्याङ्कको नक्कल गरेको छ, कार्यालय त्यही ढङ्गले गरेको छ, एसी राखेको छ, चार चक्के गाडी किनेको छ।
यिनीहरूलाई
अनि
त्यस्ता सहकारीहरू जो तपाईँहरूको त्यो नियमन गर्ने ठाउँमा आउन सक्दैन, चाहँदैनन्, तिनीहरूलाई कानुन छैन, नेपाल सरकारको कानुन छैन, ल्याउनै पर्छ भने, किनभने त्यहाँ त जनताको पैसा त्यहाँ भोलि डुब्न सक्छ नि त।
हजुर होइन, यसमा कानुनमा छ, अनिवार्य रूपमा केन्द्रीय सङ्घहरूमा आबद्ध बन्नुपर्छ, अनिवार्य रूपमा चाहिँ आफ्ना आफ्ना विषयगत सङ्घहरूमा आबद्ध बन्नुपर्छ र त्यसको गाइडलाइनमा अगाडि बढ्नुपर्छ भन्ने छ।
अनिवार्य
अब यसमा बाध्यकारी चाहिँ गरेका छैनन् संस्थाहरूले, किनभने यो त संस्थाहरूको लागि अपर्च्युनिटी थियो नि त।
छैन। हो हो
यो एउटा कुनामा बसेको संस्था सेन्ट्रल लेभलको सङ्घको सदस्य बन्न पाउँछ, त्यसले अन्तर्राष्ट्रिय रूपमा एक्सपोजर भिजिट गराउँछ, तालिममा लान्छ। आज अहिले हामीले चाहिँ सार्क कन्ट्रीभरि संस्थाहरूलाई हामीले ट्रेनिङमा लगाएको छ, कसैलाई श्रीलङ्का पठाएको छ, अहिले एउटा टोली बङ्गलादेश पुगेको छ, हिजो अस्ति भर्खर थाइल्यान्ड थियो, कोरियाबाट आएको एउटा टोली भर्खर 2 हप्ता दिन जति भयो। यसरी हामीले फेसिलिट गरेको छ त। तर संस्थाहरूले खोज्नु पनि पर्यो नि त।
पर्यो। जस्तो नि ती खालका ती सहकारीहरूले अहिले अब डुब्दैछन्। सहकारी भन्ने बित्तिकै अहिले जनताले पैसा राख्न छोडिसके। त्यो संस्थाको तपाईँहरू एउटा नेतृत्व गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
सहकारी भन्नुलाई पनि अप्ठ्यारो अप्ठ्यारो भएको अवस्था छ अहिले। भने यो समस्यालाई चाहिँ नर्मलाइज गर्नलाई, उपभोक्तालाई जनता माझ अलिक लोकप्रिय बनाउनलाई के गर्नु पर्ला?
हजुर। होइन, यसमा हामीले अहिले म नेगेटिभ मात्रै कुरा छैन, राम्रा पक्ष पनि छन्।
छैन, राम्रो पनि पक्ष छन्। जस्तो ब्याङ्कले 1 लाख 2 लाख बिना धितो लोन दिँदैन भने आज सहकारीले साह्रो धानेको छ, तर आज किन यो अलोकप्रिय भइरहेको?
म हो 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 म यहाँ मार्फत वास्तवमा सहकारी अभियानका साथीहरूलाई पनि भन्न चाहन्छु, नेगेटिभ कुरा मात्रै छैन, यसका अनेकन सम्भावनाहरू छन्। अहिले पनि सहकारी अप्ठ्यारो ठाउँमा छैन। अहिले मिडियाहरू दिनमा एउटा समाचार ल्याउन चाहन्छन्, यो सहकारीको नकारात्मक।
नकारात्मक समाचार,
मैले अध्ययन गरिरहन्छु, जब मिडियामा आउँछ के भएको रहेछ त्यो जिल्लामा। भर्खरै ललितपुरमा करिब 13वटा संस्थाहरू भागे अथवा समाप्त भए भनेर न्युज आयो, के भएको रहेछ भनेर मैले 1 घन्टा स्टडी गरेँ ललितपुरको विषयमा, जहाँ चाहिँ उहिले अघि नै भने नि बाकसमा सर्टिफिकेटहरू राखेको, स्टाम्प र लेटर प्याड मात्रै भएको, कुनै दिन कार्यालय नचलाएको, अडिट नगरेको, साधारण सभा नगरेको, झोलामा बोकेका संस्थाहरू, त त्यो संस्थाहरू त अल्टिमेटली बन्द हुन्छ त, हुँदैन?
झोलामा बोकेका सहकारी भनौँ न, उपभोक्ता नै सचेत हुनु पर्यो, कस्तो सहकारी छान्ने भन्ने कुरा
त यो त मिडियाले यो चिज पनि यतिखेरै के
ल्याइदिनु पर्यो, होइन?
त्यसो भएको हुनाले म साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु, यो संवेदनशील विषय हो।
हो
हामी प्रहरीमा मुद्दा चल्दै गर्दा त कारवाही त गर्नुपर्छ, गरौँ, हामी त्यसका लागि फेसिलिटी पनि गर्छौँ, तर त्यहाँ प्रहरीले थुनेको थुन्नासाथ कतैबा लाइन लागेर बचत कर्ताहरू ढोकामा आउँछन् कि, कारवाही त गर्ने नै हो, सजाय गर्नै पर्छ, तर यो यस्तो संवेदनशील छ कि यसलाई ध्यान दिउँ है भन्छौँ र हामी फेसिलिटी गर्छौँ।
हो हो
अहिले पनि जेलमा 8-10 जना सञ्चालक साथीहरू हुनुहुन्छ यहाँ, नभएको होइन, होइन नि?
हुनुहुन्छ, होइन? ओ बिस्तारै बिस्तारै सहकारी धराशयी भए भनेर धेरैतिरबाट गुनासो आएको छ र बचतकर्ताहरू यहाँले भने जस्तो लाइन लाग्न थालिसकेका छन्।
हजुर हजुर
हल्ला नआएकोमा पनि राम्रो सहकारी पनि मान्छेले पैसा राख्न छोडिसके।
हजुर
अब यसलाई यहाँ नेतृत्वमा भएको हिसाबले होइन, हामी पनि चिन्तित छौँ। यहाँले मिडियाकर्मी भन्नुभयो, त्यो कतिपय मिडियाले त्यसलाई सकारात्मक लिएका छन्, राम्रै तरिकाले गर्नु हुँदैन भनेर उठान गरिराखेका छन् भने कतिले त नियत बस्नु गरेका होलान्, होइन, त्यो राम्रो होइन।
हजुर हजुर
तर यहाँहरूले अब सहकारीलाई अब अगाडि कसरी बढाउनु पर्छ, सहकारीलाई कसरी बुझिदिनु पर्छ भन्ने जस्तो लाग्छ।
ठिक हो, ठिक हो, एकदमै एकदमै।
जनतालाई के छ यहाँको आह्वान?
मैले अघि भने साह्रै धेरै अप्ठ्यारो नेगेटिभ अवस्थामा मात्रै छैन। म आम सहकारी कर्मी साथीहरूलाई भन्न चाहन्छु, अहिले अभियान हाम्रो बसमै छ, हामी अहिले पनि सुधार्छौँ, किनभने अहिले डामाडोलको क्षेत्र त सहकारी मात्रै त होइन, नेपालको इन्डिकेटरमा हेरौँ, विद्यालय हेरौँ, निजी व्यवसायहरू हेरौँ, उद्योग कल कारखाना हेरौँ, होइन, कतिपय चाहिँ बाटो निर्माण गर्ने कन्स्ट्रक्सन व्यवसायीहरूको कुरा सुनौँ, होइन, उद्योगीहरूको कुरा सुनौँ, चौतर्फी नै हामी एउटा चाहिँ वित्तीय सूचाङ्कहरू एकदम थ्रेड जोनमा अथवा रेड जोनमा हामी छौँ, होइन, नजिकमा छौँ, हाम्रा इन्डिकेटरहरू माइनसको तयारीमा छन्।
होइन, होइन,
त यो बेला हामी अहिले के भन्दैछौँ भन्दा हामीसँग त नियमित बचतको प्रोडक्ट छ, हामी पुँजी परिचालन आफ्नै परिवारभित्र गर्छौँ। त्यसो भएको हुनाले सिस्टम कहीँ तलमाथि भयो, इन्डिकेटरहरू कहीँ तलमाथि भयो, पैसा चलाएर कहीँ अचल सम्पत्ति जोड्ने अथवा घराइसी जग्गा जमिनहरू जोड्ने कहीँ अब अध्यक्षहरूले समितिहरूले गर्नुभयो कहीँ कहीँ, हामी त्यो चिजलाई नियन्त्रण गर्छौँ। तर जिन्दगी परिवर्तनको महत्त्वपूर्ण माध्यम यो क्षेत्र नै हो। त्यसो भएको हुनाले हामी अहिले नै सहकारी क्षेत्र आत्तिहाल्नुपर्ने अवस्था छैन। मैले झापाको, कोशी प्रदेशको, धरानतिर अस्ति बिचमा अलिअलि समस्या आएको, प्रहरीहरू परिचालन भएका यी सबै संस्था फेस टु फेस त हेरेको छु, मैले पुगेर अध्ययन गरेको छु।
हो,
त्यसो भएको हुनाले अहिले धरानको निर्मल भइसक्यो, होइन, कतिपय चाहिँ अब कारबाहीको प्रक्रिया लगेर चलअचल सम्पत्ति रोका गरेर असुल गरेर पनि गर्ने स्थिति छ।
धरानको रिकभर भइसक्यो,
बिचमा एउटा तुलसी बहुद्देश्य सहकारी संस्था भन्ने विराटनगरको, दमकको, अब त्यस पछाडि चाहिँ उदयपुरको, यी संस्थाहरूको कारणले अलिकति समस्या भयो।
विराटनगर, उदयपुर
त्यसमा पनि हामीले के भनेको थियौँ भने अघि नै मैले भने, बचत प्राप्त गरिसकेपछि त्यसको परिचालन कसरी गर्ने, त्यसका सीमाहरू हुन्थे। बचत भेला पारेको छ, अब अनि व्यवसायमा लगानी गरेको छ कतिपय निजी, होइन, यहीँ पनि बहुद्देश्य सहकारी संस्थाहरूको पनि अवस्था त्यस्तो आउन सक्छ। त्यसमा निश्चित लजिकहरू छ, किनभने कति प्रतिशत बहुद्देश्यको उद्देश्य अनुसार सञ्चालन गर्ने भन्ने नर्म्समा छ, कानुनमा छ। अब त्यसको उद्देश्य बुझ्न सकिएन भने स्वाभाविक हो, हामीले व्यापारमा, उद्योगमा, कृषि फर्ममा, डेरीमा, विभिन्न क्षेत्रमा लगानी गरेको हुन्छ, त बचतकर्ताहरू लाइन लागेर आए फिर्ता माग्न भने त्यहाँ पनि समस्याहरू छैन।
फिर्ता गर्ने पैसा छैन,
त्यसकारण यो चलाउने सञ्चालन गर्ने एउटा निश्चित उद्देश्यहरू छन् जसले कानुनले पनि व्यवस्थापन गरेको छ। यो भित्र हिँड्न म साथीहरूलाई आग्रह गर्छु। बाँकीहरू अप्ठ्यारो पर्दा कतिपय टेक्निकल नीति विधि प्रविधिमा परेको समस्या हो, हामी फेसिलिटेट गर्छौँ। कहीँ अप्ठ्यारै परेको छ, हामी अहिले पैसा दिएरै पनि सपोर्ट गरेका छौँ संस्थाहरूलाई, गरेकै छ हामीले।
गर्नुभएको छ। जस्तो नि अध्यक्षज्यू, तपाईँ अब यही सहकारी यहाँ बोल्दै गर्दा सहकारी सङ्घको जिल्ला अध्यक्ष के केन्द्रीय सदस्य र कोशी प्रदेशको अध्यक्ष हुनुहुन्छ, ठुलो जिम्मेवारी छ तपाईँसँग होइन?
हजुर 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 हो हो
सहकारी संस्था आफ्ना छाता संस्थाहरूको र मातहतका संस्थाहरूको र बचतकर्ताहरूको पनि तपाईँलाई एउटा जिम्मेवारी छ।
हजुर हो
तपाईँलाई कस्तो अलिकति यसो सामान्य जीवनमा राति यताउता गर्दा तपाईँलाई अलिकति मनमा कस्तो लाग्छ? अहिलेको समस्यालाई कसरी तल झार्न जस्तो कसरी अवतरण गर्नु जस्तो लाग्छ?
होइन हो
चिन्ता कतिको लाग्छ तपाईँलाई
होइन, यो विषय हेर्नु, सरकार पनि सहकारी क्षेत्रमा नेगेटिभ भनिदिने, नागरिक समाज पनि नेगेटिभ भनिदिने, मिडिया पनि नेगेटिभ भनिदिने र अल्टिमेटली सहकारी संस्थाहरूलाई कोल्याप्सको स्थितिमा अथवा अप्ठ्यारो अवस्थामा पुर्याउने यदि हो भने मलाई त मेरो यो 20औं वर्षको अनुभवले के देखाउँछ भने हाम्रो सोसियल जिन्दगी, हाम्रो सामाजिक जनजीवन नै यसले ध्वस्त पार्छ, ध्वस्त पार्छ।
एउटा अभिभावकको हिसाबले? पार्छ।
किनभने यो भित्र वर्गीय मान्छेहरूको बिचमा हार्दिकता छ, हामी सम्पन्न र विपन्नहरूलाई एक ठाउँ राख्न सहकारी सफल छन्।
हो,
जातीय कतिपय लैङ्गिक विभेदहरू हाम्रा बिचमा छैनन्, कमनली हामी एकै ठाउँमा छौँ।
सही।
वैचारिक विभेदहरू हाम्रा बिचमा छैनन्, हामी काङ्ग्रेस, एमाले, माओवादी सबैको बिचमा हार्दिकताका साथ कोही अध्यक्ष छ, कोही उपाध्यक्ष छ, कोही सचिव छ। यसमा कुनै राजनीतिक रूप रङ हामी दिन चाहन्नौँ, दिँदैनौँ। बाहिर राजनीति गर्छौँ, म पनि एउटा पार्टीको राजनीतिक नेता नै हो, चुनावका बेला झन्डा बोकेरै हिँड्छु, तर मेरो बारेमा अध्ययन गरे हुन्छ, मैले गरेको एडभोकेसी लबिङमा, मैले गरेको संस्थाहरूको प्रमोसनल काममा, प्रवर्धनात्मक काममा कहीँ पनि जुनसुकै पार्टीको होस् मैले प्रमोट गरेको छ। त्यसकारण यो चाहिँ राजनीतिक दलहरूको मात्रै भर पर्ने हो भने हाम्रो समाज छिन्न भिन्न हुन्थ्यो, सरको र मेरो बिचमा बोलचाल बन्द हुन सक्थ्यो, छिमेकी छिमेकीको बिचमा ऐँचो पैँचोमा डिस्टर्ब भइसक्थ्यो यति बेलासम्म।
बन्द।
पोलिटिक्सले चाहिँ समाजलाई एक ढिक्का बनाएर एकातिर लान सकिरहेको छैन नेपालमा। त्यसकारण हामी के भन्दैछौँ, हामी पोलिटिकल लिडरै हो, अल्टिमेटली पोलिटिक्स नै होला, तर समाज निर्माणमा र त्यसलाई एक ठाउँ राख्ने कुरामा चाहिँ सहकारी ठुलो ठुलो कुनै कारणवश म पोलिटिकल लिडरहरूलाई पनि भन्न चाहन्छु, सरकारलाई पनि भन्न चाहन्छु, यो चिजलाई सहकारी क्षेत्रलाई यदि हेलचेक्राइ गरेर अगाडि बढ्ने हो भने यसले समाज ध्वस्त बनाउँछ, आर्थिक उपार्जन ड्यामेज गर्छ, मान्छेका योग्यता क्षमताहरू जुनसुकै स्थानीय तहका लिडरहरू आज हेर्नु न, उनले सहकारी क्षेत्रमा बसेर हिजो मिटिङ सञ्चालन गर्ने, बैठक गर्ने, होइन, एकअर्कामा भावनात्मक कुराहरू साटासाट गर्ने कुरा त्यहीँ सिके, अनि बल्ल अनि अहिले वडा अध्यक्षहरू हुनुहुन्छ धेरै साथीहरू सहकारीबाट प्रोडक्ट भएको, आज मेयर उपमेयरहरू हुन्छ, सांसदहरू हुनुहुन्छ।
सहकारी अभियानको ठुलो महत्त्व छ, ठुलो रोल छ, यहाँको विकास भयो सहकारीबाट गएका साथीहरू। जस्तो अध्यक्षज्यू, सहकारीका सञ्चालकहरू चाहिँ मोटाउँदै जाने, अब बचतकर्ताहरूको चाहिँ आजको दिनसम्म चाहिँ आज आफ्नो बचत पनि पाइँदैन कि भन्ने खालको तरिकाले डरसरी भएर बस्नुपर्ने होइन, यस्तो अवस्था छ।
हजुर हजुर, यसमा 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 यसमा
यो चाहिँ के राज्य संयन्त्रले अलिकति निगरानी नगरेर हो कि उहाँहरूले ट्रेनिङ नलिएर हो कि?
मैले अघि पनि हो, अघि मैले भने सञ्चालन सम्बन्धी यसका तरिकाहरूमा परिवर्तन गर्नुपर्छ। सञ्चालकहरू सहकारीको भोलिन्टियर हो, भोलिन्टियर हो, होल टाइमर पनि हुनसक्छ, ऊ 100% भोलिन्टियर हो।
भोलिन्टियर सुरक्षा, जनताको पैसा सुरक्षा
हिँड्दा उसको ट्राभलमा भाडा लागेको होला, मोबाइलमा खर्च लागेको होला, त्यो अलग कुरा भयो।
त्यो अलग कुरा भयो।
बाँकी एक पैसा स्यालेरीको नाममा, अब यसो भनिरहँदा आश्चर्य लाग्न सक्छ, किनभने धेरै साथीहरू तलबी नै हुनुहोला, होइन, मैले त तलब खान जन्माएको मेरो संस्था हो भन्ने भावना होला। मेरो भन्नुपर्छ, ठिक छ, मेरो भनेपछि अपनत्व हुन्छ, होइन, सदस्यले हाम्रो भन्ने, उहाँले मेरो भन्ने, यो हुन्छ।
अब आउँछ।
मेरो भनेपछि त त्यो संस्था मर्न दिनु भएन नि, भयो त। मेरो संस्था भनेर कोही साथीले भन्नुभएको छ अनि त्यो संस्था चाहिँ समस्यामा आयो भने जिन्दगी सिद्धिएन। त्यसकारण यो चिजमा जे पाए त्यही सञ्चालकहरूले गर्न पाइँदैन। यो सामाजिक मूल्य मान्यतासँग जोडिएको विषय हो, समाज निर्माणसँग जोडिएको विषय हो। सकिन्छ सञ्चालक हुने, सकिँदैन अर्को साथीले पालो पाउँछ, यसमा रुँगेर बसिराख्नु पर्छ भन्ने मलाई लाग्दैन। हजुर
अनि पछिल्लो समय पेन्डामिक पछाडि नजाँचिदो तरिकाले आर्थिक मन्दी सुरु भयो र अहिले समस्याग्रस्त देशै छ।
हजुर,
यो कसरी आयो र यसलाई यो अवस्था कस्तो हुन्छ, अगाडि कसरी हुन्छ जस्तो लाग्छ?
यसमा यस्तो छ सर, अब यो तरलता अभाव भन्छन् मान्छेले, लिक्विडिटी क्राइसिस भन्छन्। यो क्राइसिस होइन, यो असन्तुलन हो। असन्तुलन, यसको चाहिँ सन्तुलित एउटा आधार हुन्छ। कति पैसा मैले उत्पादन गर्दैछु र कति पैसा मैले परिचालन गर्छु भन्ने कुराको सन्तुलन नमिलाएर हो। आज ब्याङ्कमा पैसा छ त, फिजिकल न नपाएको हो। अनेकौँ हामीलाई अप्ठ्याराहरू छन्, थ्रेटहरू छन्, अन्तर्राष्ट्रिय पनि थ्रेटहरू छन्। हामी आफै पनि आत्मनिर्भर छैनौँ हर कुरामा, आफू केही गर्दै गर्दैनौँ, होइन। प्याज तरकारीदेखि लिएर दुनियाँ चिज त बाहिर भर पर्नु परेको छ, कसले श्रम गर्छ र?
भएको पैसा सबै बाहिर गएको छ
सबै बाहिर गएको छ। अब श्रममा अब चाहिँ अलिअलि हलो जोतो अथवा हामी त किसान परिवारका मान्छेहरू हौँ, अलिअलि खेतबारीमा काम गऱ्यौँ भने हाम्रा आलोचनाहरू हुन्छन्, त मैले पनि भोगेको छु। म यति बेला पनि अलिअलि श्रममा रमाउने मान्छे नै हो। म जुरुक्क उठ्दा मैले केही काम गर्छु, तर मान्छेहरूले बाहिर चाहिँ उहिले हली बसेर पढेको रहेछ त्यसले, अनि त्यही निरन्तरता दिइरहेछ नि, हली बसेर पढेको अरे उहिले आज श्रम गर्ने मान्छेहरूलाई।
त्यही निरन्तरता गरिरहेको छ।
यो खालको मनोविज्ञानबाट यदि नेपालीहरू
कृषि प्रधान देशका नागरिक हामी, होइन?
चेन्ज नहुने हो भने, होइन, किन पढेका मान्छेले त गोबर सोर्नै नहुने, घाँस काट्नै नहुने, हलो जोत्नै नहुने, यस्तो पनि कुरा हुन्छ र। त्यसकारण मैले भन्छु मान्छेहरूलाई यो श्रममा विश्वास गर्नुपर्छ। अल्टिमेटली मान्छेको प्रतिव्यक्ति आय अहिले नेपालीहरूको औसत आय करिब 1080को हाराहारीमा छ अहिले प्रतिव्यक्ति आय अमेरिकन स्ट्यान्डर्डमा, होइन। त्यो 1130 पुग्न साथ हामी गरिबीबाट मुक्त हुँदैछौँ। होल नेपालीहरूको पुगोस् त पर हेड, हामी गरिबीबाट मुक्त हुँदैछौँ।
भन् पुग्न लाग्यो त, होइन?
त यस्तो कुरामा मान्छेहरूले श्रम गर्नु पर्दैन। सरकारले त नारा ल्याउँछ त, समृद्धिको नारा ल्याउँछ, राष्ट्र निर्माणको नारा ल्याउँछ, तर गर्ने त नागरिकले हो नि त। त्यसो भएको हुनाले मान्छेले पैसा परिचालन गर्ने कुरामा हो स्वाभाविक रूपमा अप्ठ्यारो छ। हामी राष्ट्रको नीतिमा पनि अप्ठ्यारो छ, वित्तीय बजारलाई कसरी कमान्ड गर्ने भन्ने कुरामा त्यहाँ पनि समस्या छ। विश्व बजारको अब अवशेष चाहिँ त्यसका अप्टेकलहरू हाम्रो बिचमा छन्। त्यसकारण हामीले चाहेर मात्रै त हुँदैन, सरकारले पनि यसलाई नीतिगत रूपमा डिसिजन गर्नुपर्छ। र सरकारले गर्यो भन्दैमा चुप लागेर बसेर पनि हुँदैन, हामी आफूले पनि यो कुरामा ध्यान दिनुपर्छ। अहिलेको विश्व बजारमा तरलता अभाव हुँदै होइन, म यो कुरा स्वीकार्नै सक्दिनँ।
अब जस्तो ब्याङ्कले लगानी गरिरहेका छैनन्, अघि यहाँले भने ब्याङ्कमा त पैसा छ तर लगानी गरिरहेका छैनन् भने अब समस्या ब्याङ्कहरूबाट पनि समस्या आइरहेको छ, ब्याज बढिरहेको छ भन्ने कुरा छ,
हजुर, हो, होइन, मैले अघि नीतिगत कुरा गरेँ, यसमा सरकारको ध्यान जानुपर्छ। आज ब्याङ्कहरूले बचतमै 16% बचतकर्ताहरूलाई ब्याजमा पैसा दिएपछि स्वाभाविक हो, मैले 2 करोड पैसा राखेर म चुप लागेर बस्छु घरमै, किनभने मेरो 16%को दरले ब्याज आइरहेछ।
ब्याज आउँछ।
यदि मेरो ब्याङ्कले 8% मात्रै ब्याज दिने, 4% मात्रै दिने थियो भने म त्यो पैसा गएर लगानीमा गर्थेँ निकालेर, मैले 10वटा परिवारहरू पाल्थेँ। राष्ट्रको आर्थिक इन्कम चाहिँ बायोग्राफमा हामीले त्यसलाई बल पुर्याउँथ्यौँ, मैले पुर्याउँथेँ, 10वटा मान्छे रोजगार हुन्थे। त्यसकारण राष्ट्रिय लेभलमै ध्यान पुर्याउनु पर्ने स्थिति म त के देख्दैछु भने यही स्थिति अब 1.5-2 वर्ष हुने हो भने नेपाल धेरै अप्ठ्यारो ठाउँमा पुग्छ। कसले रिस्क मोल्छ, कसले उद्योग व्यापार व्यवसाय कल कारखानातिर ध्यान दिन्छ? पैसा यहाँ राख्ने, ब्याज आउँछ, चित्त बुझाएर बस्ने। त्यसले कति मरे, कति परिवार मर्यो, उत्पादन कति तल झऱ्यो।
भनेपछि ब्याज ब्याङ्कले ब्याज कम्ती दिनु पर्यो, कम्ती दिने अनि ब्याङ्कले लगानी गर्छ,
एकदमै एकदमै दुनियाँको संसारको रुल्स हो, संसारको नियम हो यो, यसमा ध्यान पुर्याउनु पर्छ। त्यसकारण राष्ट्र ब्याङ्क एकदम केयरफुल हुनु पर्यो, सिन्सियर हुनु पर्यो। सरकार, अर्थ मन्त्रालय यस्तो कुरामा धेरै ध्यान दिनु पर्यो, न कि कुनै एउटा समूहको नाममा करका दरहरू हेरफेर गर्ने, कसको इन्ट्रेस्ट राखेर तलमाथि गरिदिने, उतार चढाव गर्ने, यस्तो सरकारले गर्नु हुँदैन। यो लज्जास्पद विषय हुन्छ।
त्यो हुँदैन। जस्तो अब नि, अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ, होइन?
हजुर
अझै पनि हामी सहकारीलाई नै अझै जोडौँ, होइन?
हजुर
अब यो बचतकर्ताहरू छन् जति पनि, अझै पनि आत्तिरहेको अवस्था छ, होइन?
हजुर हजुर
अब अन्तिममा सहकारीकै क्षेत्रबाट कुरा गर्दाखेरि उहाँहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ?
हजुर। होइन, यसमा चाहिँ मैले अघि भने यसमा आत्तिनुपर्ने कुरा छैन। अहिले पनि सहकारी क्षेत्र असाध्यै कसरी डुब्छ र?
उहाँहरूको पैसा, बचत पैसा डुब्दैन,
डुब्दैन। अहिले चल अचल सम्पत्ति कुनै सञ्चालकहरूले तलमाथि गरेको, कर्मचारीले तलमाथि गरेको छ भने कानुनी हिसाबले रोका प्रक्रियामा हामी जान सक्छौँ।
सम्पत्ति बेचेर भए पनि पैसा दिनुपर्छ।
उहाँको पुस्ताले पुगेन, दोस्रो पुस्ताकोले पनि असुल उपर गर्ने सामर्थ्य छ। अहिले त सहकारी क्षेत्रमा त डरलाग्दै कानुन ल्याएको छ नि, त्यो हाम्रै बलमा ल्यायौँ त, हामीले इच्छा गरेर ल्यायौँ त। हिजो विगतमा सहकारी ऐनमा जतिसुकै तलमाथि गरेको भए पनि 1500 रुपियाँ जरिमाना गरिनेछ भनेर लेखेको थियो।
अहिले
अहिले त 10 वर्षसम्म जेल सजाय हुन्छ, बिगो बमोजिमको असुल उपर गर्ने व्यवस्था छ।
भनेपछि सबै बचतकर्ताहरू अहिलेको अवस्थामा नआत्तिँदा हुन्छ, आत्तिनु पर्दैन,
न आतिनु पर्दैन, आतिनु पर्दैन। तत्काल पैसा फिर्ता पाइएन, तत्काल पैसा फिर्ता पाइएन, आफ्नो दैनिकीलाई अप्ठ्यारो पर्यो, त्यसमा हामी दुखी छौँ।
बरु समय दिने होइन,
किनभने आजै शिक्षा, स्वास्थ्य, दुनियाँ काममा आवश्यकता थियो, त्यो परिपूर्तिका लागि नै वास्तवमा यहाँहरूले रोज्नुभयो सहकारी, होइन?
धैर्य गर्ने त्यो नहोला, तर
तर भविष्यसम्म चाहिँ डराउनु पर्दैन। कुनै हालतमै सहकारीमा राखेको पैसा फिर्ता पाइन भनेर नपाउने स्थिति हुँदैन। राज्य छ, हामी छौँ, अभियान छ, एकदम ढुक्कका साथ।
त्यसमा बचतकर्ता ढुक्क भए हुन्छ।
र साथीहरू आत्तिएर सहकारी संस्थामा लु डुब्दैछ अरे भनेर लाइन लागेर फिर्ता गर्नु पर्दैन, अहिले आत्तिनु पर्दैन।
लाइन लाग्न थालेका छन्, होइन? पर्दैन।
किनभने मैले अघि नै भने हामी रेस्क्यु गर्ने एउटा निकाय पनि छ, रेस्क्यु गर्ने माध्यम पनि बनेको छ, होइन?
हो, निकाय पनि छ होइन,
हामी लयमा सहकारीलाई फर्काउन पनि चाहन्छौँ, उनलाई हामी ट्रेनिङ एजुकेसनबाट स्किल डेभलपमेन्टबाट पनि अगाडि लान्छौँ, सञ्चालकहरूलाई थ्रेट गरेका गरेकै छौँ।
दिइराखेको छौँ।
मै करिब हप्तामा 2टा जति संस्थामा पुगेर सञ्चालकहरूको मिटिङ राखेर उहाँहरूको सबै इन्डिकेटरहरू भेरिफाई गरिरहेको छु। मैले सचेततापूर्वक भनेको छु, तपाईँले रोक्का नगरिकन गरेको करोडौँ रकम अहिले बाहिर देखेनौँ होला हामीले, तर तपाईँले इन्टरनल संस्थाबाट करोडौँ रुपियाँ पैसा चाहिँ ऋण लिनुभएको छ, कुनै धितो जमानत राख्नुभएको छैन।
हो,
इमिडिएट तपाईँले मालपोतमा चाहिँ बगर भए पनि, खेतबारी भए पनि त्यो मूल्य बराबरको पुगेन भने पनि सुरु गर्नुहोस् र मलाई त्यसको ब्याकअप चाहिँ दिनुहोस् है भनेको छु इमिडिएटली मैले संस्थाको।
त्यस बापतको त्यो भन्नुभएको छ। ए भनेपछि त सुरक्षित हुँदै रहेछ त।
अनि त्यसमा के अप्ठ्यारो छ र?
सहज कुरा तपाईँले काम
हामी त हेर्नु, आलोचना त होला हाम्रो पनि, केन्द्रीय सङ्घका नेताहरू ठुला भए संस्था डुबिसके भनेर, तर हामी हाम्रो मूल्य मान्यता, हाम्रो मर्मभन्दा भावनाभन्दा फरक छैनौँ।
हो,
हामी संस्थाहरूलाई रेस्क्यु गर्छौँ, जोगाउँछौँ। त्यसकारण म सबै बचतकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, अहिले आत्तिनु पर्दैन, लाइन लागेर फिर्ता गर्नु पर्दैन, ढुक्कका साथ।
पैसा सुरक्षित छ।
त्यसमध्ये पनि पूर्व कोशी प्रदेश धेरै नै सुरक्षित छ यो अभियानमा, धेरै उच्च छ, झापा धेरै अगाडि छ, वित्तीय बजारमा सहकारीको सामर्थ्य अत्यन्त धेरै छ।
हो,
त्यसो भएको हुनाले म दावाका साथ भन्न चाहन्छु सबै आदरणीय जन समुदायमा पनि यसमा डराउनु पर्ने, अहिले आत्तिनु पर्ने अवस्था छैन।
छैन।
खुलेर कारोबार गरौँ। बचत चाहिँ लाइन लागेर फिर्ता गर्ने भन्दा पनि अहिलेको तत्कालको अवस्थालाई सहन गर्ने धैर्यता राखौँ। अल्टिमेटली हाम्रो पैसा सेक्युर छ।
अहिले सहकारलाई हामी सहयोग गरौँ, सहकारले हामीलाई भोलि सहयोग गर्छ होइन, आत्तिनु पर्दैन।
हजुर, एकदमै एकदमै एकदमै।
जस्तो अब हामी अन्त्यमै आयौँ होइन, एउटा अलिकति हामी तपाईँको व्यक्तिगतको विषयमा हामी कुरा गरौँ होइन।
हजुर हजुर
यहाँलाई म लामो समयदेखि चिन्छु होइन, र अघि पनि यहाँले जोड्नु कृषिसँग जोडेको कुराहरू गर्दाखेरि तपाईँ सहकारी कर्मी र एउटा नेकपा एमालेको प्रदेश कमिटीको सदस्य, एउटा जिम्मेवार पनि हुनुहुन्छ र हरेक निर्वाचन आउँदाखेरि तपाईँ एउटा प्रत्याशीको रूपमा तपाईँको चर्चा हुने पनि गर्छ, त्यो तहको तपाईँ व्यक्तित्व होइन।
हजुर हजुर
र तपाईँ अहिले हरेक समयमा बर्खाको समयमा होस् या हिउँदको समयमा होस् मजाले खेती किसान आफै खन जोत गरेर गर्नुहुन्छ, हिउँदमा धान काटेर आफै सबै धानहरू थन्काउनुहुन्छ, तोरीबारीमा तपाईँ आफै तोरी बारीहरू आफै तयार गर्नुहुन्छ। यी सबै गर्दै गर्दाखेरि समय त तपाईँ व्यवस्थापन कसरी गर्नुहुन्छ र तपाईँ जतिको एउटा माथि उठेको व्यक्तित्व नेताले त्यो कृषि कर्ममा काम गर्दै गर्दा केले तपाईँलाई प्रभावित पारेको छ जस्तो लाग्छ पछाडि बस्नेहरूले नि?
होइन, यसमा चाहिँ के रहेछ भने धेरै एकदमै एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। धेरै मान्छेको जिज्ञासा छ यो विषयमा।
हामी हेर्छौँ के त्यो
भनेको डबल स्ट्यान्डर्डमा एउटा अभियानको सेन्ट्रल लेभलमा छ, पार्टी पोलिटिक्सको एउटा कमिटीमा पनि छ, जुरुको उठेदेखि दैनिक 14-15 घन्टा बाहिर पनि छ, अभियानमा पनि छ, घरमा पनि छ। यो विषय आज धेरैको जिज्ञासाको विषय हो। तर त्यो चाहिँ के रहेछ भने एउटा व्यक्तिको कार्यकौशलता र क्षमतामा भर पर्छ। मान्छे एउटै सेक्टरमा हराएर बर्बाद पनि छ, राजनीतिक काममा बिहानदेखि बेलुकासम्म झोला बोकेर हिँडेको छ, त्यही क्षेत्रमा पनि ऊ हराएको छ, होइन, यता पनि छैन।
छ होइन, उता पनि सबल छैन, यता घरमा पनि छैन।
सोसियल काममा पनि मान्छे एउटै क्षेत्रमा, अब मेरै लेभलका मान्छेहरू पनि कोही यही सेक्टरमा मात्रै पनि छन्। तर अब हामी अभियानमा अथवा सिङ्गो समाज बदल्ने कुरा चाहिँ समाज बदल्ने कुरा हो नि त अहिलेको त। आम नागरिकहरूले यो कार्यदिशामा यदि नपुग्ने हो भने त समाज त बदलिँदैन। जोसुकैले भाषण गरे पनि, राजनीतिक कार्यक्रम, राजनीतिक पार्टीहरूले आफ्नो दस्तावेजमा राखे पनि परिवर्तन त सम्भव छैन। यो त नागरिकले नै गर्नु पर्यो।
हो।
त्यसो गर्नलाई आफ्ना समयहरूमा, आफ्ना विलासितामा, आफ्ना दैनिकीमा पुनर्विचार गर्नुपर्छ। यो एकदम रियल कुरा हो र असाध्यै धेरै कार्यकौशलता र क्षमतामा अगाडि बढ्नुपर्छ। अब यति गर्दा पनि मलाई आफ्नो तर्फमा, आफ्नो सन्दर्भमा सन्तुष्टि त अझै छैन, होइन?
भनेपछि कृषि कर्ममा तपाईँ रमाउनुहुन्छ होइन?
अब केही मान्छेले भन्छन् होइन तपाईँ पोरपरारै माननीय हुनुपर्ने मान्छे अहिले पनि हुनु भएन। स्वाभाविक हो, त्यो एउटा सेक्टर त हो। तर आज जनताका बिचमा, सामाजिक क्षेत्रमा हजारौँ मान्छेको बिचमा त म दैनिकी पुगिराखेकै छु नि त, मैले आफ्नो तर्फबाट छँदैछ, होइन?
त्यो जिम्मेवारी नपाएको भन्ने कुरा त होइन,
त्यसो भएको हुनाले जहाँ बसे पनि मान्छेको सन्तुष्टिको कुरा हो, समाज बदल्ने कुरा हो, सामाजिक अभियन्ता हुने कुरा हो, अल्टिमेटली पोलिटिक्स पनि त्यही हो। त्यसो भएको हुनाले अहिलेको खतरा नै के हो भने पोलिटिसियनहरूले पोलिटिक्सलाई सोसियलाइजेसन नगरेर समस्या आएको, सामाजिकीकरण नगरेर। त्यसकारण हेरौँ अब 2-4 वर्ष 10 वर्षमा पोलिटिक्स चाहिँ सामाजिकीकरणको प्रक्रियामा आउँछ, आउनैपर्छ।
हुनैपर्छ,
पोलिटिक्स नै मेजर हो, तर सोसियलाइजेसन हुन्छ। हामी अहिले बेलैमा 10 वर्ष अगाडि छौँ, सुरुवात गरेका छौँ।
सुरुवात गरिराख्नु भएको छ।
त्यसकारण यसमा धेरै पछुतो छैन। हस् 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 हस्, धन्यवाद।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, आदरणीय दर्शक महानुभाव, आज हामीले बचत तथा ऋण सहकारीका सहकारी सङ्घका केन्द्रीय सदस्य तथा कोशी प्रदेशका अध्यक्ष समेत रहनुभएका नेकपा एमालेका नेता धनश्याम अधिकारीज्यूसँग समसामयिक विषयमा छोटो चर्चा गऱ्यौँ। आगामी अङ्कमा फेरि हामी एकजना अतिथिको साथ उपस्थित हुनेछौँ। हामीलाई गोर्खा पोस्ट टिभी र गोर्खा पोस्ट पेजमा पनि यहाँले फलो गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।